इण्डियन गोर्खा जनशक्ति फ्रन्ट सीडब्ल्यूसी को एउटा महत्त्वपूर्ण मिटिङ यो पिकोटीको प्रेक्षागृहमा हामीले सुसम्पन्न गर्यौँ। र यो मिटिङ सीडब्ल्यूसी को मिटिङ विशेष यो पार्टीको भावी रणनीति कस्तो प्रकारको हुन्छ है र पार्टीलाई हामीले कस्तो प्रकारले अगाडि बढाउनु पर्ने स्ट्राटेजी र पोलिसिजहरू बारेमा धेरै चर्चा परिचर्चाहरू गरिएको छ। यो जनसाधारणलाई पनि हामीले जनाउनुपर्छ, यो हाम्रो कर्तव्य हो, कारण हामीले उहाँहरूको प्रतिनिधि गरिरहेको छौँ। र विशेष आज प्रथम कुरो त जुन हाम्रो छिमेकी राष्ट्र नेपालमा जुन जेनजी क्रान्तिले एउटा परिवर्तन ल्यायो, त्यस आन्दोलनमा शहीद हुने सम्पूर्ण जेनजी भाइ बहिनीहरू जति नै थिए, उहाँहरूले ज्यान गुमाउनु पर्यो। उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली टक्राउन चाहन्छौँ र हामीले सभामा पनि उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गऱ्यौँ। र विशेष हामी यही भन्न चाहन्छौँ, भोलिको नेपाल एउटा भ्रष्टाचार मुक्त नेपाल भएर जाओस्, एउटा समृद्ध देश बनेर जाओस्, हाम्रो कामना यही छ। र विशेष आजको मिटिङमा के के छलफल भयो भन्ने क्रममा आउँदाखेरि इण्डियन गोर्खा जनशक्ति फ्रन्टको दुईवटा सङ्गठन, भातृ सङ्गठन खोलिने आज सभाले पारित गरियो। र नामै भन्नुपर्दाखेरि नारी जनशक्ति फ्रन्ट र युवा जनशक्ति फ्रन्ट यो चाँडै आउने दिनमा क्रिएसन भएर जानेछ। र म फेरि दोहोऱ्याउन चाहन्छु, नारी जनशक्ति फ्रन्ट र युवा जनशक्ति फ्रन्ट। त्यस्तै क्रममा जनशक्ति युनाइटेड स्टुडेन्ट फ्रन्ट JUSF र यो सङ्गठनको कोअर्डिनेटर अवगै मनोनित भइसकेको छ अनि आज यो सभामा उहाँको नामलाई अनुमोदन पनि गरिएको छ र उहाँहरू हुनुहुन्छ आयुष तामाङ र तेन्जिङ नामगेल भुटिया। र अर्को सङ्गठन सिन्कोना बगान श्रमिक सङ्गठन, यसको प्रेसिडेन्ट दिपेन शेर्पालाई मनोनित गरिएको छ भने सेक्रेटरीको रूपमा सन्तोष राईलाई मनोनित गरिएको छ। तराई रिजन कोअर्डिनेटर पनि आज यहाँनिर हामीले छनौट गरेको छौँ। आयुष अधिकारीले यो तराई क्षेत्रमा आज कोअर्डिनेटर काम गर्नेछ। कालिम्पोङ डिस्ट्रिक्ट कोअर्डिनेटर हाम्रो श्रद्धेय दाजु लाजरस तामाङलाई हामीले यो अभिभार सुम्पिएका छौँ। साथसाथै हाम्रो चालक जनशक्ति फ्रन्ट पनि चाँडै पहाडमा खोलिनेछ। र ड्राइभर एसोसिएसन, उहाँको विभिन्न मुद्दाहरू छ ड्राइभर्सहरूको, उहाँहरूले धेरै कुराहरू झेलिरहेको छ, जुन एकमुष्ट भएर उहाँहरूले आवाज उठाउन सकेको छैनन्। उहाँको दुःख पीडालाई एउटा आवाज दिने काम भोलिको दिनमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टका ड्राइभर्स एसोसिएसन अथवा चालक सङ्गठनले भोलिको दिनमा गर्नेछ। र यो तराई र यो डुवर्स क्षेत्र लिएर एउटा एफिलिएटेड सङ्गठन तराई डुवर्स जनशक्ति फ्रन्ट, तराई डुवर्स जनशक्ति फ्रन्ट पनि भोलिको दिनमा हामी गठन गर्नेछौँ। र यो पहाड, तराई, डुवर्स, दार्जिलिङ, खरसाङ, कालिम्पोङ र मिरिकमा बृहत रूपमा नै अब मेम्बरसिप ड्राइभ हुनेछ है। यो नेक्स्ट विकदेखि नै हामीले यो जुन मेम्बरसिप ड्राइभ है, एउटा एप्लिकेसन बनिँदैछ, डिजिटल प्लेटफर्ममा नै यो मेम्बरसिप ड्राइभ हुनेछ र यो चाँडै नै हामी पहाडमा ल्याउनेछौँ। साथसाथै आउने जुन विधानसभा इलेक्सन छ त्यसको निम्ति इलेक्सन कमिटी गठन हुने भएको छ। र आज जति नै एउटा लामो मिटिङ, नयाँ मिटिङ भए पश्चात हामीले नेपालको जुन स्थिति देख्यौँ त्योमा युवाहरू नै भोलिको निम्ति, यो जातिको निम्ति, यो जुन हाम्रो समाजको निम्ति कर्णधारहरू हो भन्ने हामीले महसुस पहिलादेखि नै गरेको र आजको यो जुन क्रान्तिले युवाहरूको समय आएको छ भन्ने हेतुले अवगै हामीसँग युवाहरू धेरै जोडिएको छ है, एज अ CWC member. अनि अझै हामीले फेरि यहाँनिर युवाहरूलाई जसको नयाँ ऊर्जा छ, जोस छ, एउटा समाजप्रतिको, एउटा जातिप्रतिको धारणा उनीहरूले उच्च रूपमा बोकेको छ विचार छ कि जातिलाई एउटा टेवा पुर्याउने, यो माटोलाई टेवा पुर्याउने, त्यस्ता युवाहरूलाई पनि हामी भोलिको दिनमा यो सी डब्लु सी मा समावेश गर्नेछौँ। धन्यवाद।